नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बङ्गलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी मंगलबार स्वदेश फर्किएकी छिन्। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधि मण्डललाई बङ्गलादेशको ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन, बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतले विदाई गरेका थिए। यस्तै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति नन्द किशोर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गरेका थिए। सो क्रममा राष्ट्रपति भण्डारीको स्वागतमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार त्यसतर्फ प्रस्थान गरेकी थिइन्। भ्रमणका क्रममा नेपाल र बङ्गलादेश बीच विभिन्न क्षेत्रमा समझदारी भएको भ्रमण दलका सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। त्यस्तै रेलवे यातायात बन्दरगाह सुविधालाई नेपालसँग जोड्ने, बङ्गलादेशले नेपालबाट विद्युत खरिदका लागि गरिरहेको पहलका विषयमा पनि छलफल भएको उनले बताए।
ऊर्जा व्यापारका लागि द्विपक्षीय सहकार्यलाई अघि बढाउने, द्विपक्षीय व्यापारको प्रवर्धन गर्ने र व्यापारलाई सन्तुलित बनाउने, बङ्गलादेशले नेपाललाई सरल एवं सहज ढङ्गबाट पारवहन सेवा उपलब्ध गराउने, कृषि, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूको विकासका लागि दुवै देशको सम्भाव्यतालाई आपसी सहकार्यको माध्यमबाट समेत उच्चतम उपयोग गर्ने जस्ता विषयहरूमा छलफल भएको छ। सम्माननीय राष्ट्रपतिज्यू तथा बङ्गलादेशका प्रधानमन्त्री महामहिम शेख हसिना बीचको भेटघाटको अवसरमा नेपालको जलविद्युत बङ्गलादेशमा निर्यात गर्ने, दुवै देश बीचको व्यापारमा वृद्धि एवं सन्तुलन कायम गर्ने, हवाई सेवाको विस्तार, रेल सेवा तथा सडक मार्गको सुधार एवं अन्तर्देशीय जलमार्गको सञ्चालन जस्ता सम्पर्क सञ्जालहरूको विकास गर्ने, नेपालका लागि बङ्गलादेशबाट थप पारवहनको सुविधा उपलब्ध गराउने, शिक्षा एवं कृषि क्षेत्रमा सहकार्य वृद्धि गर्ने तथा जलवायु परिवर्तन जस्ता समसामयिक र ज्वलन्त विषयमा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा एकात्मक सहयोग अभिवृद्धि र सहकार्य गर्ने लगायतका विविध विषयहरूमा छलफल भएको थियो।
त्यस्तै भ्रमणका क्रममा राष्ट्रपतिले समकक्षीसँग द्विपक्षीय वार्ता गरेकी थिइन् भने बङ्गलादेशका राष्ट्रपिता रहमानको शतवार्षिकी जन्मजयन्तीमा पनि सहभागी भएकी थिइन्। भ्रमणले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउन मद्दत पुगेको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दार्चुला सदरमुकाम पारीपट्टि महाकाली नदीमा भारतले एकतर्फी रूपमा बनाउँदै गरेको तटबन्ध निर्माण तत्काल रोक्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले दार्चुला महाकाली नगरपालिका 5 स्थित महाकालीमा नेपाली भूभागमा भारतले 3 महिनादेखि सीमा स्तम्भलाई समेत भित्र पारेर तटबन्ध बनाइरहेको जनाउँदै त्यसलाई तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। 3 महिनादेखि भइरहेको उक्त कार्य रोक्न जनताले विरोध गरिरहेका विक्रमसम्म 2070 असारमा महाकालीमा आएको ठूलो बाढीले धार परिवर्तन गरेका कारण 35 हेक्टर नेपालको जमिन पारी पुग्न गएको र उक्त क्षेत्रमा भारतले निर्माण गरिरहेको तटबन्ध दुई देशबीचको सहमति र अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको उनको भनाइ थियो।
भोलि अब बाँकी जमिन पनि हाम्रो नेपालको सफा हुँदैछ, गाउँका गाउँ सफा हुँदैछन्। हामीले यदि रोक्न सकेनौँ यति बेला भने मलाई लाग्छ कुनै पनि बेला हामी बेघरबार हुनेछौँ, बाँचिने हो कि होइन, त्यस्तो स्थिति आइसकेको छ। त्यसकारण यो देशको अखण्डताको कुरा हो, भौगोलिक अखण्डताको कुरा हो, अन्तर्राष्ट्रिय कानुनको कुरा हो। सिमानामा कुनै पनि स्ट्रक्चर बनाउँदा, निर्माण कार्य गर्दा दोस्रो देशको सहमति लिनुपर्छ, जानकारी दिनुपर्छ। त्यत्रो 280 मेगावाटको धौलीगङ्गा प्रोजेक्टको रिजर्भायर हाम्रो सिमानामा बनेका कारणले 70 सालको बाढी पनि आएको थियो। हामीले म्यानेज गरेका छौँ। त्यो रिजर्भायरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ, अन्यथा खतरा हुनसक्छ। यसलाई लागू गरिएको पनि छ। तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी बन्दैछ? किन सरकार मौन छ? सरकारले जानी जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नुपर्ने, कसले बताउनु पर्ने?
मूल कुरा आयो, अब टुङ्ग्याउनुहोस्।
त्यसकारण सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र भोलिको दिनदेखि रोकिनु पर्दछ। यो कूटनीतिक तहमा होइन, तत्काल अहिले आदेश दिनुपर्छ। सिडिओ आदेश पर्खिरहेको छ, आदेश दिँदैन नेपाल सरकार।
के गरेको छ परराष्ट्र मन्त्रालय, के गर्दैछ गृह मन्त्रालय?
बैठकको शून्य समयमा कांग्रेसका सांसद गगन कुमार थापाले प्रतिनिधि सभा भङ्ग गर्ने कदम सही थियो भन्ने साबित गर्नका लागि संसदलाई कामविहीन बनाइएको बताए। थापाले वर्तमान सरकार रहेसम्म संसदको तिरस्कार बढ्दै जाने बताएका छन्।
माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय, यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद।
त्यस्तै अन्य सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 18 गते अपराह्न 1 बजे बस्नेछ। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूहरू पार्टी फुटाउने पक्षमा नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अनेरा सोबिउको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले आफू नभई प्रधानमन्त्री ओली पार्टी फुटाउनका लागि लागि परेको बताएका हुन्। ओलीमा कम्युनिस्ट चरित्र नभएको बताउँदै नेता नेपालले ओलीले सुरुदेखि नै गुटका राजनीति गरेको बताए। ओलीमा व्यक्तिवादी प्रवृत्ति रहेको भन्दै आफू जहिले संगठनलाई केन्द्रमा राखेर सोच्ने गरेको नेपालको भनाइ छ। नेपालले ओलीले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने प्रयास गरिरहेको पनि तर्क गरेका छन्। ओली व्यक्तिवाद भएको आरोप लगाउँदै नेता नेपालले आफूहरू ओली प्रवृत्ति विरुद्ध लडिरहेको धारणा व्यक्त गरेका छन्।
अनि स्थायी कमिटीमा हामी 22 जना छौँ, 12 जना हाम्रो पक्षमा छन्, केपी ओलीसँग 10 जना मात्रै छन्। अनि उनले किन भङ्ग नगर्नु सबै कमिटी? पोलिट ब्युरो 44 जनाको छ, 24 जना हाम्रो पक्षमा छन्, केपी ओलीको पक्षमा 20 जना छन्। अनि पोलिट ब्युरो भङ्ग किन नगर्नु? केन्द्रीय कमिटीमा केपी ओली 90 जना छन्, वामदेव कोणले 7 दिने बित्तिकै 97 जना हामी छौँ। त्यस हुनाले कमिटीले किन भङ्ग नगर्नु? त्यस हुनाले बाटामा हिँड्दा हिँड्दै 23 जना केन्द्रीय कमिटीमा थपिएछ। एकैचोटि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 456 बनाइएछ। एकैचोटि 456लाई बढाएर 556, 556लाई बढाएर 1199। यही पाराले उनले त्यो कमिटी होइन, त्यत्तिकै तमासा मेला भेलालाई कमिटीको नाम तय गरेको दिएका छन्।
नेपालले ओलीको व्यक्तिवादी चिन्तनलाई बहिष्कार गर्दै अघि हिँड्न कार्यकर्तालाई आह्वान गर्दै आफ्नो समूह सामूहिकवादी प्रवृत्ति र सबैलाई मिलाउने दिशातर्फ उन्मुख हुनुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने भएको छ। मंगलबार सिंहदरबारमा कानुन व्यवसायीहरूसँग छलफल गरेपछि माओवादीले उक्त फैसला पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरेको हो। छलफलका क्रममा नेताहरूले पुनरावलोकनमा जाँदा के के विषय उठाउने भनेर परामर्श गरेका थिए। बैठकपछि माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला माग दाबी विपरीत र राजनीतिक प्रकारको भएकोले कानुन व्यवसायीले फैसला आएको 60 दिनभित्र पुनरावलोकनमा जान सुझाव दिएको जानकारी दिए। उनले राजनीतिक किसिमको फैसला भएको हुनाले राजनीतिक दलहरूले त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको बताएका छन्।
बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ त्यो अवधिभरमा चाहिँ हामी पुनरावलोकन जाने भन्ने कुरामै छ। पुनरावलोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ। त्यस कारणले यसमा त पुनरावलोकन गर्ने कुरा नै रहेको छ। अब अर्को कुरा चाहिँ तपाईँको अब सदनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चाहिँ मतलब यो सदन चल्दैन, यो हुँदैन, यो भङ्ग गर्नुपर्छ, विघटन गर्नुपर्छ, यो चलाउन सकिँदैन चाहिँ र भङ्ग गरेर निर्वाचनमा जानुपर्छ भनेर पटक पटक उहाँले भनिरहनु भएको छ। अस्ति राष्ट्रपतिकोमा बोलाएर पनि त्यही कुरा भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी यो सदनको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ।
संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। सर्वोच्च अदालतले चाहिँ संसद भङ्ग गर्न नसकिने, मतलब सहज ढङ्गले यो हुँदैन, विकल्प सरकार दिन नसकेको अवस्थामा मात्रै 76 को उपदफा 5 अनुसारको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै चाहिँ उपदफा 7 अनुसारको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो, हैन, अन्यथा त अरू कुनै पनि विकल्प छैन भन्ने चाहिँ अब सर्वोच्च अदालतको व्याख्या छ। सर्वोच्च अदालतको त्यो व्याख्यालाई नै बेस बनाएर चाहिँ त्यसलाई नै अङ्गीकार गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर प्रधानमन्त्रीज्यू पटक पटक संसद भङ्ग गर्ने कुरा गरिरहनु भएको छ। त्यसो भने त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमै चाहिँ छ। कसरी सदनको रक्षा गर्न सकिन्छ? अब संविधानको फलो गर्न त तयारी हुनु भएन, सर्वोच्च अदालतको आदेशलाई पनि उहाँ फलो गर्न तयारी हुनु भएन। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा चाहिँ कसरी चाहिँ संसदको रक्षा गर्ने, संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ।
नेकपा नाम विवाद सम्बन्धी मुद्दामा ऋषि कट्टेलले हालेको मुद्दामा सर्वोच्चले 23 फागुनमा नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो। सत्ता साझेदारीका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलका विषयमा जनता समाजवादी पार्टी जसपाभित्र तीव्र विवाद भएको छ। जसपाका केही नेता ओलीसँगको वार्ताका विषयमा असन्तुष्ट देखिएको छ भने अर्को पक्षले आफ्ना मागका बारेमा मात्र प्रधानमन्त्रीसँग वार्ता गरेको दावी गरेको छ। मंगलबार बालुवाटारमा जसपा नेता र सरकारी कार्यदल बीच छलफल भएको थियो। जसपा अध्यक्ष उपेन्द्र यादवले भने पार्टीका तर्फबाट ओलीसँग कुनै छलफल नभएको बताए। प्रधानमन्त्रीसँगको भेटघाट व्यक्तिगत हुन सक्ने तर पार्टीको औपचारिक छलफल नभएको उनको तर्क छ। अन्य दलसँग छलफल गर्नका लागि डाक्टर बाबुराम भट्टराई आफू स्वयं, महन्त ठाकुर, राजेन्द्र महतो र अशोक राई सम्मिलित टिम नै पार्टीको आधिकारिक टिम रहेको भन्दै यादवले आफूहरू प्रधानमन्त्रीसँग कुनै छलफल नगरेको बताएका छन्। उनले कोहीले पनि व्यक्तिगत रूपमा कसैसँग भेट गर्न सक्ने र यसलाई पार्टीभित्रको मतभेद भन्न नमिल्ने बताएका छन्।
के छ भने त्यो व्यक्तिगत भेटघाट हुन सक्छन्, पार्टीगत होइन।
र यो व्यक्तिगत रूपले गएको भन्नुभयो, त्यसो भने चाहिँ अहिले मतभेद हो के हो यो?
पार्टीले त्यस्तो कुनै निर्णय गरेको छैन। होइन, मतभेद भन्नाले जान आउन सक्छन् नि मान्छेहरू, त्यसमा के भेद मतभेद भनेर।
पार्टीगत पार्टीमा
पार्टीले निर्णय गरेर वार्ता गर्नेहरू चाहिँ 5 जनाको टिम हो, होइन। डाक्टर बाबुराम भट्टराई भयो, महन्तजी भए, म भएँ, राजेन्द्र महतोजी भए, अशोक राईजी हुनुभयो। त्यो टिम चाहिँ के हो भने पार्टीले बनाएको आधिकारिक टिम हो।
छलफल नगरिकन गएको
होइन, त्यसले अब के कारणले जानुभयो जानु भएन त्यो थाहा भएन।
प्रधानमन्त्रीले त सहमति नजिक पुगिसक्यौँ भनेर भन्नुभएको छ, हो कि होइन?
त्यो त्यो पार्टीलाई थाहा छैन।
यता जसपा नेता राजेन्द्र महतोले भने प्रधानमन्त्रीसँगको छलफलका बारेमा अध्यक्ष र पार्टीलाई जानकारी गराउन नै बाँकी रहेको बताए। उनले छलफलका लागि जन्ती र जुलुस लिएर जान नमिल्ने भन्दै बालुवाटारबाट खबर आएकाले छलफल गर्न गएको उल्लेख गरे। छलफलमा जे निष्कर्ष आए पनि पार्टीभित्र छलफल गरिने उनको भनाइ छ। प्रधानमन्त्रीसँगको छलफलका क्रममा आफूहरूको मागका बारेमा छलफल भइरहेको र राम्रो गृह कार्य भइरहेको उनको भनाइ छ।
तपाईँहरू उत्साहित हुनुहुन्छ, अब यो सरकारले आफ्ना मागहरू सम्बोधन गर्ने
ना ना नो नो नो। गृह कार्य पोजिटिभ हो, अब काम पनि पोजिटिभ हुनु पर्यो नि त। गृह कार्य पोजिटिभ हो, अब काम पनि पोजिटिभ होस् भनेर जुन झुठा मुद्दाहरू लगाइएका छन् कार्यकर्ताहरूमाथि, त्यो चाहिँ कसरी प्रक्रिया मिलाएर कसरी त्यो मुद्दाहरू समाधान गर्ने हो, त्यतातर्फ चाहिँ अब गृह कार्य भइरहेछ, राम्रै भइरहेछ। अब काम एक्सनमा जानु पर्यो नि त।
झुटा मुद्दा लगायतका कतिपय एजेन्डा सम्बोधन तत्काल सम्बोधन गर्न प्रधानमन्त्री तयार, तर संविधान संशोधनको विषयमा चाहिँ उहाँले अलिकति आनाकानी गरिराखेको भन्ने कुरा आएको छ, यो चाहिँ के हो?
होइन, संविधान संशोधन त देशको लागि त जरुरी छ नि त। त्यो समय सापेक्ष संविधान संशोधन गरेन भने 6वटा संविधान त गइसक्यो, सातौँ संविधान पनि गइदिन्छ नि त। त्यसैले संविधान संशोधन त जुन माग हो, आवश्यकता हो, त्यो त गर्नै पर्छ नि, गरेन भने संविधान टिक्दैन नि। मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ। अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामीले
प्याकेजमा सहमति गर्न चाहनुहुन्छ कि छुट्टा छुट्टै मुद्दा मामलाको छुट्टै, संविधान संशोधनको कुरा छुट्टै?
पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न नि त पहिले।
जसपाको एक पक्ष ओली इतर समूहसँग सहकार्य गर्नुपर्ने पक्षमा छ भने अर्को पक्ष वर्तमान प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीलाई नै समर्थन गर्ने पक्षमा छ।
नेपालमा मंगलबार थप 188 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4032 वटा नमुना परीक्षणका क्रममा थप 188 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,244 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3019 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 77 सहित हालसम्म 2,72,097 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1128 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,45,030 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। स्वयम्भू क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स सात दोबाटोमा मंगलबार प्लानिङ बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वयम्भूले दोस्रो जित निकालेको हो। स्वयम्भूको जितमा बिक्की राई र सुग्रित मगरले 1-1 गोल गरेका थिए। प्लानिङका क्रिजल खड्काले 1 गोल फर्काए। जितसँगै स्वयम्भूले 3 खेलमा 6 अङ्क जोडेको छ। प्लानिङको यो दोस्रो हार हो। प्लानिङले 3 खेलमा 1 अङ्क जोडेको छ। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा पुग्नेछन्। सुपर 6को शीर्ष स्थान 3 टोली बी डिभिजनमा बढुवा हुनेछन्। त्यस्तै समूहको पुच्छरमा रहेका 2 टिमले प्ले अफ खेल्नेछन्। प्ले अफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। अमेरिकी राज्य कोलोराडोमा सोमबार एउटा खाद्यान्नको सुपरमार्केटमा एक बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। मारिनेमा एकजना प्रहरी पनि रहेका छन्। प्रहरीले अमेरिकी इतिहासमा भएको सामूहिक आम हत्याकै यो एउटा विभत्स हत्या श्रृङ्खला रहेको जनाएको छ। गोली चलाउने एक शङ्कास्पद व्यक्तिलाई प्रहरीले घाइते अवस्थामा गिरफ्तार गरेको छ। बाउल्डर काउन्टीका जिल्ला न्यायाधिवक्ता माइकल डाउहाटीले घटनास्थल कोलोराडो राज्यको राजधानी डेनभरबाट करिब 50 किलोमिटर उत्तर पश्चिममा रहेको जानकारी दिए। प्रहरी प्रमुख मरिस हेरोल्डले किङ सुपर्स नामको सुपर मार्केटमा गोली चलेको खबर पाउन साथ घटनास्थल पुगेका 51 वर्षीय प्रहरी एरिक टालीको पनि गोली लागेर मृत्यु भएको जानकारी दिएका छन्। लाइभ स्ट्रिम गरिएको भिडियोमा एकजना श्वेत अधवयसीय व्यक्तिलाई प्रहरीले घटनास्थलबाट बाहिर निकालेको देखिएको छ। कोलोराडोमा अमेरिकी इतिहासमै निकै डर लाग्दो दुईवटा आम हत्याका घटना भइसकेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।